श्रीमद् भागवतको बाँकी अंश। कृष्णको वियोगले व्याकुल बनेका अर्जुनले भगवानसँगको बिछोडले आफू ठगिएको वृत्तान्त सुनाए। भगवान साथमा हुँदा ठूला ठूला पुरुषार्थ गर्न सकेको र अहिले सासाना कुराले पनि आफू पीडित र तिरस्कृत र अपहेलित हुनु परेको विवरण सुनाए। द्रौपदीलाई मत्स्य भेदन गरेर ल्याउन सकेको, भीष्मलाई परास्त गर्न सकेको, शिवबाट पाशुपतास्त्र प्राप्त गरेको आदि घटना गर्न सके पनि अहिले कृष्णको अभावमा निस्तेज हुनु परेको र गोठालाहरूबाट परास्त हुनु परेको, कृष्णका पत्नीहरूलाई सुरक्षा दिन नसकेको आदि वेदना सुनाउनुभयो र कृष्ण गोलोक जानुभएको खबर दिनुभयो। त्यसपछि युधिष्ठिर आदि पञ्च पाण्डवले सत्य र शाश्वत वस्तु भागवत भक्ति मात्र रहेछ भन्ने अनुभव गरेर कुनै बेला ठूला ठूला कर्म गर्न सके पनि ती सबै क्षणिक रहेछन् भन्ने ठान्नुभयो। त्यसपछि युधिष्ठिर राज्यभार नाति परीक्षितलाई सुम्पेर भाइहरूका साथ स्वर्ग जानुभयो। माता कुन्तीले पनि देहत्याग गर्नुभयो। महात्मा विदुर पनि शरीर छोडेर आफ्नो लोकतिर लागे। द्रौपदी पनि पतिहरूबाट बाटोमा छुटिनु परेपछि प्राण छोडी भगवानमा लीन हुनुभयो। पाण्डवहरूको महानिर्वाणको यो प्रसङ्ग सुनाउनेहरूले पनि भागवत गति प्राप्त गर्दछन्। परीक्षितले धर्म र पृथ्वीको संवाद सुन्नु। पाण्डवहरू परमधाम गएपछि राजा परीक्षितले राज्य गर्न थाले। इरावतीसँग विवाह गरेर जन्मेजय आदि चार छोरा पनि जन्माए। अश्वमेध यज्ञ गरे। एकपटक दिग्विजय गर्न निस्केको बेलामा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरी एउटी गाई र गोरुको जोडीलाई घात गर्न लाग्दा कलिलाई दण्ड पनि दिए। राजा परीक्षितले कुरु जङ्गल देश हस्तिनापुरमा कलियुगले प्रवेश गरेको सुने र त्यसलाई दमन गर्न निस्के। त्यस बेलामा भगवानले गर्नुभएका प्रशंसनीय कार्यको वर्णन पनि सुने। त्यसैबीच एकपटक कलिबाट ताडित हुनु परेकाले धर्मले गोरुको रूप धारण गरेर एउटा खुट्टाले हिँडेको घुमेको अवस्थामा गाईको रूप लिएकी दुखित जस्ती देखिने पृथ्वीलाई भेटेर के कारणले खिन्न भएको सोधे। गाईको रूप लिएकी पृथ्वीले पनि धर्मलाई तपाईँको खुट्टा भाँचिएको हुनाले शक्तिहीन हुनुभएको छ र म पनि भगवानले धरती छोडेर गएपछि कसरी प्रसन्न हुन सक्छु भनी बताइन्। यसरी धर्म र पृथ्वीले वार्ता गर्दा गर्दै राजा परीक्षित पूर्ववाहिनी सरस्वतीको तीरमा आइपुगे। परीक्षितबाट कलि दमन। गोरु र गाईलाई राजाले दिएको दुःख देखेपछि राजा परीक्षितले गोरु र गाईलाई निर्भय हुने आश्वासन दिनुभयो। साथै कलिलाई मार्न भनेर हतियार उठाउनुभयो। त्यस बेलामा कलिले क्षमा मागे। त्यसपछि राजा परीक्षितले धर्मरूप वृषभलाई कर्तव्य पालन गर्दै भने, तिमी धर्म हौ, म राजा छौन्जेल तिमीले दुःख मान्नु पर्दैन, तर म पनि जान्दछु तिम्रा समस्या, तिम्रा तपस्या, शौच र दया तीन पाउ भाँचिएका छन्। यी पाउ पनि गर्व, दुःख र मदले भाँचिएका छन्। चौथो सत्य नामको पाउ पनि कलिले खान खोज्दैछ। यस्तै भगवान श्रीकृष्णको अभावले पृथ्वी पनि शोक गर्दैछिन्, तर पनि नडराउ भन्दै आश्वासन दिए। यस्तै शरण पर्न आएको कलिलाई पनि जुवा, मदिरा, स्त्री, सुन जस्ता वस्तुमा मात्र बस्नु भनी निर्देशन दिए। परीक्षितलाई श्राप। भगवानको गति विचित्र छ। राजा परीक्षित धर्मराज्य गर्ने क्रममा एक दिन शिकार खेल्न जाँदा जाँदा भोक र तिर्खाले व्याकुल बने। तत्काल जलाशय नदेखेर पानी माग्न भनी ऋषिको आश्रममा पसेर पानी मागे। आँखा चिम्लेर ध्यानमग्न ऋषिले राजाको बोलाहटलाई व्यवस्था गरेको ठानेर राजाले मरेको सर्प घाँटीमा लगाइदिए। उनले राजाले के गर्न सक्छ र भनेर व्यवस्था गरेको हो कि वास्तवमा नै ध्यानमग्न भएको हो हेर्न खोजेका थिए।
त्यसको केही बेरमा साथीहरूसँग खेल्दै गरेका ऋषिहरूका छोरा शृङ्गीले बाबुको गलामा मरेको सर्प देखे र विचार नगरिकन जसले मेरा बाबुको गलामा मरेको सर्प राखिदिएको छ त्यसले आजका 7 दिनमा तक्षक सर्पले डसेर मर्नु परोस् भनेर श्राप दिए। पछि ऋषिले पश्चाताप गर्दै राजाको सानो अपराधमा पनि छोराले ठूलो दण्ड दिएकोमा ऋषि दुखित बने र छोरालाई सम्झाउँदै राजा कहाँ श्राप परेको खबर पठाए। राजा दरबार फर्किएपछि उदास भएर आफूले गरेको निन्दनीय कर्मको प्रायश्चित गर्न लागे। यसैबीच ऋषिपुत्र शृङ्गीले 7 दिनमा सर्पले डसेर मर्नुपर्ने श्राप दिएको थाहा पाए। त्यसबाट राजाले आफ्नो कर्मको परिणाम भएको ठानी खुसी नै भए, कति पनि चिन्ता गरेनन्। उनले आफ्नो भौतिक वस्तुप्रतिको आसक्तिबाट मुक्त हुन पाउने अवसर आएकोमा प्रसन्नता व्यक्त गरे। राजाले गङ्गा किनारामा गएर आजीवन अनसन गर्ने निर्णय लिए। छोरा जन्मेजयलाई राज्य सुम्पेर नदी किनारामा मृत्युलाई पर्खेर बस्ने निर्णय गरे। राजा नदी किनारामा मृत्यु पर्खेर बसेको थाहा पाएर वशिष्ठ, च्यवन, शरद्वान, अरिष्टनेमी लगायतका धेरै ऋषिहरू आउनुभयो। यसै गरी धेरै राजश्री, महर्षि, देवर्षिहरू पनि राजाको दर्शन गर्न नदी किनारामा आउनुभयो। राजा भने सर्पबाट डसिएर मर्नुपर्ने श्रापले गर्दा भगवानको भक्तिप्रति अझ बढी समर्पित भए। त्यसबेला देहत्याग गर्न लागेका परीक्षितलाई हेर्न र भेट्न धेरै ऋषि र ब्राह्मणहरू पनि आउने क्रममा शुकदेव व्यासपुत्र नै अवधूतको रूपमा 16 वर्षे भएर आइपुग्नुभयो र शुकदेवलाई देखेर राजा अत्यन्त प्रसन्न भए। राजाले शुकदेव स्वामीको साह्रै श्रद्धा पनि गरे। त्यसपछि राजाले विनम्र भावले आफ्नो मर्ने बेला भएको हुँदा कसको जप, कसको सेवा, कसको भजन वा के काम गर्नु उचित हुन्छ सोधे। राजाबाट सोधिएका प्रश्नको जवाफ अवधूत रूप शुकदेवले उपदेशात्मक वाक्यको रूपमा दिन थाल्नुभयो। राजा परीक्षितलाई शुकदेव स्वामीको भागवत भक्ति नै उत्तम र अन्तिम मार्ग हो भन्ने उपदेश दिए।